नगर अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
नेगेटिभमा पोजिटिभ देख्नुपर्छ, पोजिटिभमा नेगेटिभ पनि देख्नुपर्छ होइन?
हजुर, एक्ज्याक्टली, हजुर हजुर
जो मुना राई हुनुहुन्छ उहाँको अभिव्यक्ति चाहिँ के आयो भने चाहिँ अनपढहरूको अन्डरमा बसेर म काम गर्नु सक्दिनँ भन्ने खालको आयो।
हजुर हजुर, हो, मैले सुने, देखिएन।
उहाँको आज यहाँ उपस्थिति पनि देखिएन। वास्तवमा तपाईँहरूको डायलग छलफल भएको छ?
यस्तो केही छलफल भएन। मैले छलफल गर्नका लागि यो चाहिँ यो नगर समितिमा को पदमा के रहन्छ भन्ने कुरो न यहाँ हामीलाई कसै जानकारी थियो न कसैलाई केही थियो। तर म के भन्न चाहन्छु भने आफ्नो योग्यता, आफ्नो क्षमता भन्ने कुरो चाहिँ अर्काले हेर्ने हो, अर्काले भन्ने। ऊ आफूले आफ्नो बढी बढाइ म यस्तो हो, म चाहिँ रावण हो, पृथ्वी डल्लै बोक्छु भन्ने कुरो र त्यो चाहिँ दम्ब छ, त्यो गलत हो। म चाहिँ त्यसरी लिन्छु, किनकि जसले गरेको छ त्यसलाई चाहिँ त्यही चाहिँ अभिभावकले भनौँ, घरमा बाउले छोराछोरीले कसले कति गर्छ भने बाउले हेर्ने होला नि, आमाले हेर्ने होला, होइन र? तर कोही छोरालाई ओझेलमा पऱ्यो भने समग्र छोराहरू राखेर छलफल गरेर चाहिँ म यस्तो उस्तो भनेर चाहिँ गर्न पाइयो। तर यी विभिन्न चाहिँ सञ्जाल हुँदो लेखेर चाहिँ लेख्ने मान्छे ठुलो हुन्छ भन्ने चाहिँ फेरि मलाई लाग्दैन।
अब उहाँलाई के प्रदेश सभामा लानुहुन्छ कि केन्द्रीय सदस्यमा लानुहुन्छ?
होइन, उहाँको अब मलाई त म त को र लाने त्यस्तो खासै होइन र, तर पनि यो नगरको जिम्मेवारी आइरहँदा चाहिँ म नगर अध्यक्ष हो फेरि श्रम संस्कृति पार्टीको, मेरोमा त्यस्तो के छ र। तर पनि मैले चाहिँ के भन्न चाहन्छु भने उहाँलाई प्रदेशमा लाने, उहाँलाई जिम्मा, उहाँको भनाइ जहिले पनि मैले सुनेको, मभन्दा नजान्नेहरू चाहिँ नि केन्द्रमा भए भन्ने कुरा छ,
पढे लेखेको मान्छेलाई चाहिँ स्थानै भएन भन्ने कुरा।
तर पढे लेखेको नलेखेको उहाँको कार्य क्लबले गर्दाखेरि उहाँको चाहिँ यो श्रम संस्कृति पार्टीमा चाहिँ के अरे योग्यता होला, कति चाहिँ योगदान दिनुभयो होला, त्यसको पनि हिसाब गर्ने होला नि त। अहिले यहाँ चाहिँ डिग्री पढेर आएको मान्छे अहिले भर्खर आए, उहाँलाई के अहिले नै हामीले यसो अध्यक्ष सुम्पिहाल्नु पर्ने र भोलि हर्क साम्पाङ अरू हाम्रो पार्टी अध्यक्षभन्दा 4-5वटा डिग्री अरू गरेर आएको मान्छे होला, उहाँलाई हामीले पार्टी अध्यक्ष भनेर सम्हालिदिइहाल्नु पर्ने हो र? यो होइन। हाम्रो पार्टीमा नीति नियम छ, नीति नियमलाई टेकेर अगाडि बढ्नुपर्छ। त्यही नीति नियमले जे गर्छ त्यो गर्छ।
हर्क साम्पाङज्यूको लागि, तपाईँहरूको टिमको लागि जेलसम्म बसेको मान्छे म त भन्ने पनि कुरा छ। मेरो जुन योगदानको अवमूल्यन भयो भन्ने पनि कुरा आएको छ कि उहाँको।
उहाँले भन्नुभएको कुरा उहाँको कुरामा ठिक होला, उहाँ जेलमा पर्नुभयो, उमाने पर्नुभएको हामीलाई पनि थाहा छ।
अहिले पनि तारिफ गाइराख्नु भएको छ।
तर के कति कारणले परे, के कति कारणले परेनन् भन्ने कुरो उहाँहरूलाई थाहा छ, हामीलाई पनि थाहा छ। तर त्यसो भनिरहँदाखेरि उहाँको असन्तुष्टि थियो भने चाहिँ किन चाहिँ उको टाइममा चाहिँ नगर अध्यक्षसँगलाई त्यति बेला यहाँ घोषणा गर्दा मेरो एउटा छ, म पनि चाहिँ यसको यो हकदारी हो भनेर किन भन्नु भएन त?
तपाईँहरूसँग मेन चाहिँ समितिमा बसेर कमिटीमा बसेर छलफल चाहिँ गरिएन भनेपछि उहाँले मिडियाबाजी गरिराख्नु भएको छ।
कुनै दिनको दिएको भएन यो। हजुर, उहाँले चाहिँ मिडियाबाजी गर्नुहुन्छ, ठिकै छ। मैले जसले पढेको मान्छे तर त्यस्तो गर्दैन थियो जस्तो लाग्छ मलाई चाहिँ। यदि उहाँ विज्ञ मान्छे हो भने, उहाँ जान्ने मान्छे हो भने उहाँको अर्को सोलुसन कराएर ढुङ्गाको तपाईँको टाउको मैले ढुङ्गाले फुटाएरै नै समस्या समाधान हुन्छ त हजुर। यो देशमा विवेक भएको मान्छेले हो भने उहाँ सोलुसन कसरी गर्नुपर्छ भन्ने कुरो उहाँले हामीसँग बसेर न हाम्रो पार्टी अध्यक्षसँग बसेर समय कुरा गर्दा कस्तो होला त? समाधान त्यहाँबाट राम्रो निस्किन्छ होला। तर लेखिसकेपछि त अब धेरै सञ्जालमा उहाँले लेख्नु हुँदैछ, उहाँले भन्नुहुँदैछ, बोल्नुहुँदैछ, तर त्यसको मुनि कमेन्ट पनि हेर्दै जानु होला। यहाँलाई चाहिँ मलाई अरू मान्छेले चाहिँ हामीलाई मूल्याङ्कन गर्ने हो कि म आफै मूल्याङ्कन हुने हो, त्यसमा पनि लाग्छ। मैले अघि भनिहालेँ, उहाँ पढे लेखेको 4-5वटा डिग्री छ भन्ने कुरो भयो भने हिजो आएर यो श्रम संस्कृति पार्टीमा आज आएर बस्यो भने हामीले के अरे पार्टी अध्यक्ष समाइदिइहाल्नुपर्ने हो र? त्यस्तो हुँदैन।
तपाईँहरूको पार्टी त असाध्यै चेन अफ कमान्डमा बस्ने पार्टी हो, सिस्टममा बस्ने, प्रणालीमा बस्ने पार्टी हो।
हजुर, अब बस्छ। हजुर, अब अझै सिस्टम बस्छ। हजुर, हो हो
अब उहाँले त चेन अफ कमान्डभन्दा बाहिर गएर बोल्नुभयो नि त, पार्टीलाई ठुलो एउटा क्षति पनि पुग्यो यसले।
हो हो हो, एकदम
अब उहाँलाई के गर्नुहुन्छ, कारबाही गर्नुहुन्छ कि अथवा एकचोटि तपाईँहरूले बसेर छलफल गर्नुहुन्छ?
होइन। उहाँलाई हामीले अब म चाहिँ पार्टी अध्यक्षसँग कुरा पनि डिटेली भएको छैन, यो हुने मौका पनि छैन हामीसँग। अब केही अब अलिक केही कुरा हुँदै स्लो डाउन हुँदैछ हाम्रो स्पिडहरू, हाम्रो कामहरू, त्यस कारणले अब केही गरेर भोलि यही मिडिया मार्फत के गर्नुहुन्छ, कसो गर्नुहुन्छ भन्ने कुरा हामीले यहाँ सम्पूर्ण दर्शक श्रोतामा हामी पुर्याउनेछौँ। त्यस कारणले गर्दाखेरि मैले अघि नै भने योग्यता क्षमता भन्ने कुरो चाहिँ, योगदान भन्ने कुरो चाहिँ अरूले गर्ने हो,
राम्रो भिजन भएको पढे लेखेको मान्छे आयो भने चाहिँ हर्क साम्पाङज्यू ओझेल पर्छ भनेर त्यो मान्छेलाई चाहिँ पाखा लगाइहाल्छ भन्ने एउटा भाष्य पनि बन्दैछ कि तपाईँको पार्टीमा, त्यस्तो हो र?
होइन, त्यो होइन, त्यो गलत छ।
त्यो चाहिँ गलत छ। सबैभन्दा कि यो श्रम संस्कृति पार्टीमा योगदान कति गर्यो, योगदान चाहिँ कति हुनु, तपाईँ चाहिँ एउटा घरको जेठा छोरा भएर तपाईँको घरमा चाहिँ सबैभन्दा दुःख पाउने त तपाईँ हो नि, जेठा भएको कारणले पनि होइन र, भाइहरू अलिक कम्ती नै पाएको हुन्छ र बाउले अंश लाउँदा पहिले जेठालाई सोध्ने होला नि त, जेठा तिमी कहाँ बस्छौ, र जेठालाई स्थान दिएर बाउको राख्ने कर्तव्य पनि होला होइन र, मलाई त्यस्तो लाग्छ। र अब त्यो एबिसी कुराहरू छन्, त्यसको लागि चाहिँ अब मैले धेरै धेरै मन्थन गर्न चाहिनँ।
तपाईँहरूको योगदान, हजुर, योगदान भनेको चाहिँ तपाईँहरूको के भने ढुङ्गा बोक्ने र माटो छुनु, बेल्चा हान्नु मात्रैलाई योगदान भन्नुभयो। बौद्धिक लेभल मान्छेलाई चाहिँ तपाईँहरूले गर्नै भएन, यसरी पार्टी चल्छ र भन्ने एउटा अहम प्रश्न चाहिँ उठेको छ सर।
होइन, बौद्धिक मान्छेलाई हामीले कसलाई सम्हालेका छैनौँ र?
तपाईँहरूको जस्तो महासचिव चाहिँ जातिवादी नेतालाई ल्याएर राखिदिनु भयो भन्ने प्रश्न पनि अहिले सबैभन्दा पार्टीमा तपाईँहरूलाई प्रश्न उठेको नि महासचिवमा छ कि राष्ट्रिय लेभलबाटै उठेको छ त्यो चाहिँ।
तपाईँले एकदम हजुर त्यो कुराहरू त्यस्तो छ, तर त्यो कुराहरूलाई हामीले अब विगतमा के थियो भनेर सबै कुरोलाई मान्छेमा कोही न कोही एउटा दोष लागेकै हुन्छ होइन र। तपाईँहरूले चाहिँ पत्रकार साथीहरूलाई म के भने कोही मान्छे कोही व्यक्ति चोखो छैन, कोही मान्छे दोष लागेको छ, तर त्यसलाई चाहिँ अब कसरी कुन समयमा र भन्ने कुरा हो र विगतमा लागेको कुराहरूलाई अब हामीले सचिएर त्यो विगतलाई भुलेर नयाँ कुरोमा अगाडि बढ्नुपर्छ भन्ने यहाँलाई जानकारी पनि गराउन चाहन्छु।
महासचिवको योग्यता पुगेकै मान्छे हो आर्यनजी,
हामीले चाहिँ महासचिवको लागि योग्यता पुगेकै भन्ने हाम्रो बुझाइ छ।
तपाईँ खुसी हुनुहुन्छ त्यसमा?
अहिलेको लागि खुसी, अहिले खुसी छ, पछि यो चाहिँ विगत फेरि परिवर्तन हुँदै जान्छ। हाम्रो अब चामल के हो भुस के हो अब छुट्टी नै जान्छ हजुर। यो त अहिले तटस्थ समिति हो, अब चामल कता जाने भुस कता जाने यो हुँदै जान्छ। त्यस कारण यसमा ठुलो कुरा चाहिँ आम जनताले, आम नेपाली दाजुभाइ दिदीबहिनी ठुलो चिन्ता नलिनु होला। अब चामल रहँदै जाने हो, भुस उड्दै जाने हो। कोही स्वार्थमा आएको छ भने यो पार्टीमा कोही स्वार्थमा आउँछन् भने उहाँ धेरै अडिनु हुँदैन। यो निस्वार्थ तपाईँले सुन्नु, तपाईँलाई म जानकारी यही मिडिया मार्फत गर्न चाहन्छु। हिजो केही मान्छेहरूले आज त्यसो गर्ने मान्छेले कोही मलाई पछि चाहिँ म नगर सदस्य चाहिँ त्यो हाम्रो नगरसभाको सदस्य बनाइहाल्छ, बनिहाल्ने हो नि, कहाँ यसरी बस्ने भन्ने मान्छेहरूको अहिले हालत हेर्छु। त्यो चाहिँ एउटा स्वार्थ भयो। मलाई हर्क साम्पाङले यो टिका लगाइदिइहाल्छ कि, यो चाहिँ मलाई पद दिइहाल्छ कि, मलाई के अरे माननीय बनाइदिइहाल्छ कि भन्ने साथीहरू अब बिस्तारै पन्छिँदै जान्छन्। उहाँहरूको डिमान्ड पुरा हुन सक्दैन, उहाँले भनेको ठाउँ हुन सक्दैन, त्यहाँ बिस्तारै जाने हो, चामलहरू रहँदै जाने हो। र यो श्रम संस्कृति पार्टीलाई देशको एउटा चाहिँ मुख्य पार्टीमा हामी चाहिँ परिवर्तन गर्ने हाम्रो चाहिँ लक्ष्य छ। यसमा हामी एक्लैले होइन, हामीले गरेको कुराहरू, हामीले हाम्रो भिजनहरू, हाम्रो पार्टीको भिजनहरूलाई अगाडि लिएर आम नेपाली दाजुभाइ दिदीबहिनीले सचिएर यो श्रम संस्कृति पार्टीमा चाहिँ एक सूत्रमा बाँधेर अगाडि बढ्नुपर्छ म यहाँलाई भन्नमा चाहन्छु।
हर्क साम्पाङज्यू नरहेपछि चाहिँ सङ्घीय चुनावमा लड्ने भएपछि धरानमा मेयरको उम्मेदवारै छैन, हर्क साम्पाङ पछाडि त्यस्तो सेकेन्ड मेन नै बनाउनु सकेन, लिडरै जन्माउनु सकेन भन्नुहुन्छ सबैले। तपाईँ हो त अब मेयरको क्यान्डिडेट?
होइन, अब मैले चाहिँ अहिले ठ्याक्कै म यसो भन्दिनँ, अब कसैले नदेख्नु स्वाभाविक हो
हर्क साम्पाङ छैन भने पार्टी नै छैन भन्ने कुरो भएको छ।
होइन, त्यस्तो हुँदैन, अब त्यस्तो हुँदैन सर। हामी अब चाहिँ एउटा मालामा गाँसिसकेका छौँ, गाँसिँदैछौँ, गाँसिने क्रममा चाहिँ गाँसिँदैछौँ। अब हामी त्यसरी हर्क साम्पाङ नभए चाहिँ पार्टी नरहने भनेको त्यो चाहिँ गलत हो। हामी त्यसरी हुँदैन, होइन होइन, त्यसरी हो चलेको होइन।
वान म्यान आर्मी होइन त, त्यसरी चलेको होइन। सो तपाईँहरूको यो भिड चाहिँ असाध्यै ठुलो छ, जनमानस ओर्लिएको देखिन्छ होइन।
हजुर
यो भिडलाई त भिजन दिनु पऱ्यो नि त, त्यो भिडलाई भिजन चाहिँ कसरी दिने, तपाईँहरूको योजनाहरू के के छन् त?
हजुर, अब योजनाको कुराहरूमा हाम्रो पार्टी अहिले ठ्याक्कै चाहिँ ऊ पनि भइसकेको छैन, रजिस्ट्रेसन पनि भइसकेको छैन, हामीले त प्रमाणपत्र पनि पाइसकेको छैन। अब पार्टी रजिस्ट्रेसन भएपछि हामीले सर्टिफिकेट पाएपछि हाम्रो नीति नियमलाई टेकेर अगाडि हामी भिजन निकाल्ने हो। अहिले मैले यहाँ धरानमा केबल कार लाउँछु भनौँला, तर भोलि त असम्भव होला। त्यस्तो हामी अन्य दलहरूले जस्तै हिजो दलहरूले के के भने नेपाली जनतालाई, ती कुरा यहाँ तपाईँहरूले देखिसक्नु भएको छ, बुझिसक्नु भएको छ। हामी त्यस्तो त्यो फाल्तु कुरा चाहिँ गर्दैनौँ।
सर भिड ठुलो हो कि भिजन ठुलो हो?
भिजन ठुलो हो, भिजन ठुलो हो। अब भिजन त हामी नीति नियममा टेकेर गर्ने हो नि त,
तपाईँहरू चाहिँ भिड भएको पार्टी मात्रै भिजन नभएको पार्टी भन्नेलाई के भन्नुहुन्छ?
होइन। उहाँहरूलाई चाहिँ सरी त्यस्तो तपाईँले यदि त्यस्तो सोच छ भने त्यो चाहिँ गलत हो। हामी चाहिँ भिजन पनि छ हामीसँग, भिड पनि छ। अब यो भिडले नै गर्ने होला नि निर्णय त, भिजन होला तर यही भिडले गर्ने होला नि निर्णय त। तपाईँहरूको चाहिँ हिजो चाहिँ कसैले चाहिँ खोला के भरि खोल्सा खाल्चीमा चाहिँ चामल बाँडे, कसैले दाल बाँडे, कसैले सुँगुर बाँडे, कसैले एबिसी बाँडे, त्यस्तो त हामीले बाँडेको होइन। यो यहाँ सोध्नु तपाईँले कसैलाई पनि सोध्नु, तपाईँलाई आज कति रुपियाँ दिएर तपाईँ आउनुभयो, कसैलाई पनि सोध्नु, तपाईँलाई यो कुरो तपाईँले आफै पनि विचार गर्नु होला।
राणा
तपाईँ पत्रकार साथी हो तपाईँ।
शासन ढाल्नुपर्छ भन्दा चारजनाबाट सुरुवात भएको थियो नि सर।
हजुर
त्यतिखेर जनताले त राणा शासन ढाल्नुपर्छ भन्दाखेरि त पत्याएको थिएन नि त।
हजुर
चन्द्रमा पुग्न सकिन्छ भन्दा नि भिडले त संसारले त पत्याएको थिएन नि।
हजुर
नेपालमा राजतन्त्र अन्त्य हुन्छ भने संसारले पत्याएको थिएन नि।
हजुर
लिडरले त जहिले पनि बाटो खन्छ नि, लिडर त डोजर जस्तो हुन्छ नि, गाडी चाहिँ बनिसकेको गाडीमा हिँड्छ, बाटोमा हिँड्छ।
हो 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 हिँड्ने हो
लिडर भनेको डोजर जस्तो हुन्छ, भिड उसले हेर्दैन कि।
हो
जनता सबै एकातिर लाग्दा पनि ऊ आफ्नो बाटो सत्यको बाटोमा हिँड्छ नि त।
हो
तपाईँहरूले चाहिँ अलिक भिडलाई चाहिँ प्रमोट गरेको हो कि भिडभाडलाई अलिकति?
होइन, त्यो चाहिँ त्यो गलत हो। अब देख्नेले त्यसै भन्नेले अब त्यो टिक्का टिप्पणी गर्नेलाई स्वागतै छ, धन्यवादै छ म भन्छु, त्यसो गाली गलोज छैन।
पत्रकारको काम पनि सबै तपाईँको केन्द्रीय सदस्य, नगर सदस्यहरूले गरिराखेको देखिन्छ नि, किन त्यति धेरै
होइन, त्यो यस्तो छ होइन, त्यसमा चाहिँ त्यो पत्रकारको चाहिँ त्यो केन्द्रीय सदस्यले गर्नु होइन, होइन त्यो भन्नुभएको त्यस कुरो चाहिँ हामीले अब नीति नियममा राखेर यो कुरोहरूलाई चाहिँ हामी मतलब आफ्नो लेभलमा झार्छौँ।
जता पनि भिड देखाइदिइहाल्ने के आफ्नो पद?
हो, त्यो तपाईँले भनेको कुरा एकदम राइट कुरा छ, एकदम राम्रो कुरा हो, तर हामीले त्यो अब कम गर्छौँ। अब यो नीति नियम बन्दैछ, हामीले त्यो कुराहरूमा पत्रकार साथीहरूलाई पनि हामीले चाहिँ कहिले पनि तपाईँहरूलाई पर सम्झिँदैन, तपाईँहरूले हाम्रो जस्तो तस्तो गरेको कामहरू निकालिदिनु हुँदैछ।
दिनेशजी तपाईँ हतारमा हुनुहुन्छ, अन्तमा चाहिँ जनतामा वितृष्णा थियो, पुरानो दलको विकल्प खोजिएको थियो।
हजुर हजुर
वितृष्णा मात्रै होइन, विघटनै गरिदियो नि पुरानो दललाई त, तेरो कामै छैन भन्ने ठाउँमा पुऱ्याइदियो नि त, विघटनै गरेको छ।
हजुर हजुर सर, हजुर
यहाँको श्रम संस्कृति पार्टीले पुरानो दलभन्दा राम्रो काम गरोस्, हाम्रो शुभकामना रहन्छ र यहाँको कार्यकाल राम्रो रहोस्, शुभकामना।
हजुर, धन्यवाद, धन्यवाद, हजुर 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 धन्यवाद, धन्यवाद।
धेरै राम्रो प्रश्न गर्न पाऊँ।
हजुर,
धरान नगरवासीलाई के भन्न चाहनुहुन्छ एक मिनटमा?
म धरान नगरवासीलाई अन्तमा के भन्न चाहन्छु भने यो धरान श्रम संस्कृति पार्टीको मात्रै होइन, यो धरान आम नगरवासीको। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैले यो धरानलाई, यो नेपाललाई बनाउनु कसरी बनाउँदा राम्रो हुन्छ, के गर्दा राम्रो हुन्छ, यो सबै हामी एक सूत्रमा बाँधिएर आफ्नो आफ्नो जिम्मेवारी आफ्नो आफ्नो ठाउँबाट उठेर गर्न पर्यो। हामी जाति धर्म र पार्टीबाट माथि उठेर हामी एक सूत्रमा बाँधिएर आम नगरवासी, आम नेपाली दाजुभाइ दिदीलाई अघि बढ्नु मेरो अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।
Thank you very much.